नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया र बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरूको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस रहेको छ। हाम्रो गाइडेन्स सर्भिस लिन चाहनुहुन्छ भने हजुरले यो हाम्रो 9848177674 मा हजुरले इन्ट्रेस्टेड भनेर म्यासेज गर्नुभयो भने हामीले दिने सर्भिस सेवाहरूको बारेमा जानकारी दिन्छौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी चाहिँ बिचमा जोडेँ। अब जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। बीच सालामा प्राविधिक विश्लेषणको सन्दर्भमा अर्जुन तिमल्सिना सरको विश्लेषण रहेछ। मैले थोरै जोड्नु सान्दर्भिक ठानेर यहाँ जोड्दैछु। विकलीमा उहाँले विश्लेषण गर्नुभएको छ। मुभिङ एभरेजमा बुलिस रहेको बजारको साप्ताहिक चार्टमा सुटिङ स्टार कस्तो रहला आगामी बजार भनेर उहाँले लेख्नु भएको छ है। यो चाहिँ मैले थोरै जोड्न चाहेँ। यो साता शेयर बजारमा 4 दिन कारोबार भयो। अघिल्लो साता शेयर बजारमा 5 दिन कारोबार भएको थियो। यो साता 4 दिनमा बजार 3 दिन घट्यो भने 1 दिन मात्रै बढ्यो। अघिल्लो साता 2818 को बिन्दुमा बन्द भएको बजार यो साता 2736.48 को बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता 81.95 अङ्कले बजारमा गिरावट आएको छ। अघिल्लो साता भने बजार करिब 4 अङ्कले बढेको थियो। यो साता 4 दिनको कारोबारमा 35 अर्ब 9 करोड बराबरको शेयर कारोबार भयो। अघिल्लो साता 62 अर्ब 55 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। यस हिसाबले यो साता दोस्रो बजारमा नेप्से परिसूचक र दैनिक औसत कारोबार दुवै घट्यो। यो साता बजार पुँजीकरण 45 खर्ब 43 अर्ब रह्यो। अघिल्लो साता भने बजार पुँजीकरण 46 खर्ब 79 अर्ब रहेको थियो। यस हिसाबले यो साता बजार घट्दा लगानीकर्ताको सम्पत्ति 1 खर्ब 36 अर्बले घटेको देखिन्छ। अब प्राविधिक पक्षको सन्दर्भमा पहिला क्यान्डल स्टिकको आधारमा उहाँ लेख्नुहुन्छ। क्यान्डल स्टिक अब यो विकासको यिनीहरू सबै हिस्ट्री चाहिँ नपढौँ। नेप्सेमा बनाएको पछिल्लो 3 साताको ट्रिपल क्यान्डल स्टिक प्याटर्नबाट निहाल्दा नेप्सेमा प्रष्ट रूपमा सुटिङ स्टार भ्यालिड बनेको देखिन्छ। यसमा पहिलो क्यान्डल बुलिस बनेको छ भने दोस्रो क्यान्डल माथि धागो सहितको क्यान्डल बनेको देखिन्छ। त्यसपछिको क्यान्डल बेरिस प्रकृतिको क्यान्डल बनेको छ, जसले सुटिङ स्टारलाई भ्यालिड बनाएको छ। यसले सम्भावित रूपमा आगामी दिनको बजार करेक्सनको बाटोमा रहेको छ भन्ने कुरा चाहिँ क्यान्डल स्टिक प्याटर्नले जनाउँछ भनेर उहाँले क्यान्डल स्टिकलाई खास गरी विकलीमा हेरेर उहाँले विश्लेषण गर्नुभएको छ। हामी त्यसलाई चाहिँ चार्टबाट पनि हेर्न सक्छौँ। उहाँले चाहिँ विकलीको क्यान्डल स्टिकको कुरा गर्नुभएको है। यो चाहिँ प्रश्न गर्न चाहेँ। यो डेलीको भयो। हामी चाहिँ यहाँ गएर यसलाई चाहिँ 1 विकको क्यान्डल स्टिक हेर्नु उहाँले चाहिँ कुरा गर्नुभयो। जस्तो यहाँ चाहिँ तपाईँको सुटिङ स्टार बनेको छ र यसपछि फेरि बेरिस टाइपको क्यान्डल बनेसँगै यसले चाहिँ आगामी दिनमा पनि केही करेक्सन हुन्छ कि भन्ने कुराको सङ्केत देखाउँछ भन्ने कुरा चाहिँ उहाँको विश्लेषणमा पाइन्छ। त्यसै गरी यो चाहिँ क्यान्डल स्टिक एउटा आधार भयो। त्यसपछि इचिमोकु क्लाउडको आधारमा चाहिँ के लेख्नुहुन्छ त उहाँ भनेर जोडेँ। इचिमोकु क्लाउड इन्डिकेटर सन् यो पनि अब हिस्ट्री नपढौँ। यस आधारमा हालको अन्य इन्डिकेटर जस्तै यसमा पनि विभिन्न रेखाहरू र क्यान्डल स्टिकको गतिलाई चार्टमा राखेर विश्लेषण गरिन्छ। यस आधारमा हालको बजारलाई निहाल्दा बजार पछिल्लो 6 महिना साइडवेजमा चलेको देखिन्छ। मूल्य रेखाहरू क्लाउडको पोजिसनभन्दा माथि नै चलेका छन्, तर मूल्य रेखाहरू बेसलाइन र कन्भर्जन लाइनभन्दा तल खसेको अवस्था छ। यस इन्डिकेटरबाट निहाल्दा बजारले अफ ट्रेन्ड लिने प्रयास गरेको तर त्यो टिक्न नसकेको अवस्था देखिन्छ। 50 दिने मुभिङ एभरेजको आधारमा मुभिङ एभरेज भनेको सेयर तथा सूचकको अन्तिम मूल्य र मूल्य वा बिन्दुलाई मुभ गर्दै एभरेज निकाल्ने विधिलाई बुझिन्छ। यो विधि मार्फत बजारमा विशेष गरी 5 दिने, 20 दिने, 50 दिने र 200 दिने रेखाहरूको चाल हेर्ने गरिन्छ। छोटो समयको उतार चढाव निहाल्नको लागि चाहिँ छोटो अवधि र लामो समयको उतार चढाव हेर्न लामो समयको चाहिँ मुभिङ एभरेज प्रयोग गरिन्छ। यो विधि पुँजी बजार र डेरिभेटिभ बजारमा प्रयोग गरिन्छ। यो रेखाको आधारमा हाल बजार बुलिस नै देखिन्छ। मूल्य रेखा 50 दिने मुभिङ एभरेजभन्दा माथि नै रहेको छ, अर्थात् बजार आगामी कारोबारमा 2690 बिन्दुभन्दा माथि रहन्छ भने बजार बुलिस नै हो भन्न सकिन्छ। तर 2690 भन्दा तल जान्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा बजारले तल्लो बिन्दुतर्फ आयो भनेर हामीले बुझ्नुपर्छ है। त्यहाँनिर चाहिँ हाम्रो अब 50 डेको मुभिङ एभरेजको आधारमा कारोबार गर्ने अब धेरैचोटि चाहिँ अब जाँदै नजाने भन्ने चाहिँ होइन। योभन्दा अगाडि पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ गएको छ, केही दिनसम्म घट्यो, त्यसपछि फेरि बढेर 50 दिनको मुभिङ एभरेजपछि फेरि केही समय सस्टेन हुँदै फेरि तलतिर आएर पछिल्लो समय यही 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट मानेर बजारले एउटा मुभ दिएको थियो भने अहिले फेरि त्यही 50 दिनको मुभिङ एभरेजको नियरमा आउँदै गरेको अवस्थामा चाहिँ बजार छ है त। अब पिभोट पोइन्ट, पिभोट विश्लेषण मार्फत सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानि यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। अब बढिहाल्यो बजार भने चाहिँ रेसिस्टेन्सको कुरा गर्दाखेरि पहिलो 2875, दोस्रो 2933 र तेस्रो चाहिँ 3039को बिन्दुमा रहेको छ भने घटेमा सपोर्ट हेर्नुहुन्छ भने पहिलो 2708, दोस्रो 2602 र तेस्रो चाहिँ 2543मा देखिन्छ। अब निष्कर्षमा उहाँ लेख्नुहुन्छ, अघिल्लो साता झिनो अङ्कले बढेको बजारमा यो साता करिब 82 अङ्कले गिरावट आयो। बजारलाई विभिन्न इन्डिकेटर इचिमोकु, त्यसै गरी मुभिङ एभरेज, क्यान्डलस्टिक प्याटर्न आदिबाट निहाल्दाखेरि अल्पकालीन करेक्सन देखिन्छ भने मुभिङ एभरेजबाट निहाल्दा दीर्घकालीन रूपमा भने अथवा लङ टर्ममा भने बजार बुलिस देखिन्छ। यो साताको चार कारोबारमा बजारमा दैनिक औसत कारोबार 9 अर्ब मात्रै आएको छ भने यो भनेको यो साता बजार कारोबारमा केही कमजोर बनेको छ। यदि आगामी कारोबारमा पनि बजारमा भोल्युम र कारोबारले साथ दिएन भने बजार केही समय साइडवेज पनि जान सक्छ, किनकि अघिल्लो साता एकै दिन झन्डै 14 अर्ब कारोबार भएको बजारमा यो साता कारोबार 10 अर्बबाट तल झरेको छ। यसरी बजार बुल जानको लागि दैनिक कारोबार 12 देखि 15 अर्बको आउनुपर्ने देखिन्छ, अर्थात् बजारलाई कारोबारको साथ आवश्यक देखिन्छ। तर दैनिक कारोबार घट्दै गयो भने बजार साइडवेजमा चल्न सक्ने सम्भावना प्रबल छ भनेर अर्जुन तिमिल्सिना सर लेख्नुहुन्छ। मैले जस्ताको त्यस्तै उहाँको लेखलाई चाहिँ साभार गरेँ। अर्को जानकारी रहेको छ, लगानीकर्ताले सेयर धितो राखेर लिए 1.15 खर्ब लोन कुनबाट कति भनेर यो मैले पछिल्लो समय तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै आइरहेको छु कि सेयर लोन चाहिँ बढ्दो छ। यसले चाहिँ आगामी दिनमा बजारमा एउटा सकारात्मक प्रभाव पर्छ कि भन्ने एउटा आधार चाहिँ तय गरेको छ। अब सेयर लोनको कुरा गर्दाखेरि कुनबाट कति प्रभाव भयो, अब धेरै जसो चाहिँ वाणिज्य ब्याङ्कबाट नै सेयर लोन प्रभाव भइरहेको अवस्था छ। वाणिज्य ब्याङ्कहरूबाट मात्रै सो अवधिमा 93 अहिलेसम्म चाहिँ 93 अर्ब 12 करोड रुपियाँ सेयर धितो कर्जा प्रभाव भएको छ। तपाईँले यो डाटा चाहिँ 20 सालामा गएर हेर्न सक्नुहुन्छ। टोटल्ली चाहिँ बढीमा चाहिँ धेरै प्रभाव गर्नेमा चाहिँ नबिल ग्लोबल आइएमए अगाडि छन्, त्यसपछि कुमारी ब्याङ्क पनि देखिन्छ, बढाउँदै पनि लगिरहेको देखिन्छ होइन। एउटा यता आएर तपाईँको एनआइसी एसिया घटेको छ, घटाउँदै घट्दो क्रम देखियो। नेपाल एसबिआई ब्याङ्कको पनि बढेको छ। जो सबैले अहिले चाहिँ सेयर लोन प्रवाह गरिरहेको जस्तो देखिन्छ। माइक्रो फाइनेन्स सरी फाइनेन्समा पनि छ, विकास ब्याङ्कमा पनि लगभग सबै जसोले गरेका छन् होइन। त्यो आधारमा चाहिँ सेयर लोन चाहिँ बढ्दो छ, त्यसले आगामी दिनमा बजारलाई अलिकति माथि लैजान्छ कि भन्ने आशा त्यहाँनिर छ। सेयर बजारमा बढी चलखेल गर्न खोज्दा यसरी फस्छन् ठुलै लगानीकर्ता। अब तपाईँलाई लाग्दो हो कि हामी मात्रै फस्छौँ भनेर, कहिलेकाहीँ ठुला लगानीकर्ताहरू पनि बजारमा फस्ने गर्छन्। विश्वको जुनसुकै सेयर बजारमा स्टक कर्नरिङ गरेर उच्च मूल्यमा बिक्री गरेर बाहिरिने घटना धेरै छन्, यो जहाँ पनि हुन्छ। नेपालमा मात्रै यो घटना नयाँ नौलो अथवा नेपालमा मात्रै हुने घटना होइन कि सेयर कर्नरिङ मेनिपुलेसन भन्ने कुरा चाहिँ विश्वको जुनसुकै बजारमा चल्छ, यो गेम हो होइन, र यस्तो गेम चाहिँ चलि नै रहन्छ। नेपालमा पछिल्लो समय अलिकति फन्डामेन्टल कमजोर कम्पनीमा यो बढी देखियो। नेपालमा त झन् यस्तो खुलेआम हुँदै आएको देखिन्छ, तर केही यस्ता घटना पनि छन् झन् लगानीकर्ताले ठुला ठुला हेज फन्डहरूलाई नै उल्टै डुबाएका छन्, अर्थात् सर्वसाधारण लगानीकर्ताले खेलाडीहरूलाई नै उल्टै टोपी लगाइदिएको अवस्था छ। सेयर बजारमा कर्नरिङ एक यस्तो रणनीति हो जसमा कुनै ठुलो खेलाडी, बजारको बिग प्लेयर भनौँ, ले सीमित परिणाममा सेयरको नियन्त्रण गरेर त्यसको आपूर्ति घटाउन र मूल्य प्रभाव पार्ने प्रयास गर्छन्। यस्तो रणनीति सफल भएमा कर्नरिङ गर्ने खेलाडीले ठुलो नाफा कमाउने आशा गर्दछन्, तर सेयर बजार स्वभावले अस्थिर र प्रतिस्पर्धात्मक भएकाले कर्नरिङ गर्ने प्रयास प्राय अन्य लगानीकर्ताको सचेतनाका कारण असफल पनि हुन सक्छ। कतिपय अवस्थामा सर्वसाधारण लगानीकर्ताले कर्नरिङ गर्ने खेलाडीको चाल थाहा पाएपछि उल्टै उसैलाई फसाउने रणनीति अपनाएका उदाहरणहरू पनि इतिहासमा देखिएका छन्। यो केही तपाईँले इक्जाम्पल सेयर चलखेल गर्न खोज्दै आफै फँसेका केही घटनाहरू छन् यहाँ। बजारमा कर्नरिङसँग सम्बन्धित सबैभन्दा चर्चित घटनामध्ये हन्ट ब्रदर्स चाँदी बजार कर्नरिङ प्रकरण पनि हो। सन् 1970को दशकमा हन्ट ब्रदर्सले चाँदीको मूल्य नियन्त्रण गर्नका लागि ठूलो परिमाणमा चाँदी खरिद गरे। उनीहरूले चाँदीको आपूर्ति सीमित बनाइदिएपछि यसको मूल्य 50% सम्म पुग्यो, प्रति औँससम्म पुग्यो। सुरुमा उनीहरू सफल देखिए पनि अन्य लगानीकर्ताले यो चाल थाहा पाएपछि बजारमा ठूलो मात्रामा चाँदी बिक्री गर्न थाले। यसबाट चाँदीको मूल्य अचानक घट्न थाल्यो र हन्ट ब्रदर्सले आफ्नो स्थिति सम्हाल्नका लागि ऋण लिने प्रयास गरे, तर मार्जिन कल पुरा गर्न नसक्दा उनीहरूले 1 अर्ब 70 करोड डलर बराबरको घाटा बेहोर्नु परेको थियो है। त्यसपछि हन्ट ब्रदर्सको रणनीति, हन्ट ब्रदर्सले ठुलो परिमाणमा चाँदी खरिद गर्न थाले। उनीहरूले चाँदीको बजारमा, यो चाहिँ एउटा स्ट्राटेजी भयो, घटनाको विवरण यी सबै कुराहरू अर्को प्रकरण पनि दिएको छ। पोर्स र फोक्सवागन प्रकरण भन्छ। अब यो हाम्रै देशमा पनि अहिले पछिल्लो समयमा पनि यो छ होइन, धेरै यस्ता घटनाहरू विश्व यस्ता घटनाहरू छन्। अब यसका विविध कारणहरू हुन सक्छन् र पछिल्लो समयमा चाहिँ के हो त सेयर कर्नरिङ भन्ने थोरै यहाँ बरु जोडौँ। सेयर कर्नरिङ भनेको कुनै सेयरको ठुलो परिणाम खरिद गरेर वा आपूर्ति नियन्त्रण गरेर मूल्यलाई आफ्नो पक्षमा मोड्ने प्रक्रिया हो। जो पछिल्लो समय तपाईँले हेर्न सक्नुहुन्छ नेपालको कन्टेक्समा चाहिँ CORBL, SAPDBL होइन, सप्तकोशी भयो, सिन्धु भयो, अनि केही समय अगाडि फाइनान्सको NFS भयो होइन। त्यसमा जुन घटना हजुरले देख्नुभयो त्यही नै कर्नरिङ हो र त्यसमा ठुला लगानीकर्ताहरू पनि फस्छन् होइन, सबै सानै मात्र फस्छन् भन्ने पनि हुँदैन। एउटा बिग प्लेयर प्लस अरू साना साना प्लेयरहरू पनि त्यहाँ हुन्छन्, कोही न कोही चाहिँ पक्कै पनि फसेको छ त्यहाँ, नफसिकन त्यहाँनिर गएर सेल भएको छैन होइन। त्यही भएर तपाईँ हामीमा चाहिँ अब एउटा के क्षमताको विकास गर्नु पर्यो भने थोरै लोभ नियन्त्रण गर्यो भने चाहिँ कर्नरिङ भइरहेको सेयरबाट हामी सजिलै नियन्त्रण गर्न सक्छौँ, आफूलाई चाहिँ सेभ गर्न सक्छौँ। जस्तो बढ्दो क्रमसँग चुपचाप बस्ने र घट्न थाल्यो भने धेर थोर घाटै खाएर भए पनि हुन्छ कि अथवा कम नाफा खाएर हुन्छ कि कसरी आफू चाहिँ निस्केर भागिहाल्ने अथवा निस्किहाल्ने प्रवृत्ति चाहिँ तपाईँले राख्नुपर्छ। कर्नरिङ भइरहेको सेयरमा लगानी गर्नुभयो भने त्यसमा अरू जस्तो चाहिँ हुँदैन, अहिले रिस्क पनि हुने गर्छ भन्ने कुरा चाहिँ मनन गर्नु पर्यो हामीले। एक वर्षमा 18 अर्बले बढ्यो गैर ब्याङ्किङ सम्पत्ति, किन चुलियो यसरी, कुन ब्याङ्कको कतिमा? अब त्यही हो, लोन चाहिँ अब एनपिएल बढ्दै गयो जानु, अनि त्यसपछि ऋणीहरूले चाहिँ ऋण तिर्न नसकिसकेपछि उनीहरूले धितो राखेको कुरा चाहिँ ब्याङ्कको नाममा आउने कुरा भइहाल्यो। स्वतः रूपमा चाहिँ गैर ब्याङ्किङ सम्पत्ति यसरी बढ्न गइरहेको छ। त्यति राम्रो चाहिँ होइन गैर ब्याङ्किङ सम्पत्ति बढ्नु, उनीहरूको ब्याज उनीहरूको लगानी नै उठ्नु सक्छ, सबैभन्दा राम्रो कुरा हो। यो चाहिँ अब बिस्तारै पछि अलिक लामो समयमा उसले आफ्नो सम्पत्ति आफ्नो उसमा लिइसकेपछि, ब्याङ्कहरूले आफ्नो मातहतमा लिइसकेपछि तिनीहरूलाई बिक्री गरेर ढिलो चाँडो नाफामा चाहिँ देखिन्छन्, तर तत्कालको लागि भने त्यति राम्रो होइन। वित्तीय संस्थाहरूमा निष्क्रिय कर्जा बढेसँगै त्यसको असर गैर ब्याङ्किङ सम्पत्तिमा देखिएको एक वर्षमा यो बढ्दो क्रममा देखिएको छ है। यो बढ्ने अब कारण त हजुरहरूलाई मैले भनिहालेँ, धितो राखेको हुन्छ। अब उनीहरूले लोन पे गर्न नसकिसकेपछि लिलाम प्रक्रियाबाट त्यो ब्याङ्कले नै सकार्ने अझ है, लिलाम प्रक्रियामा जाँदासम्म बिक्री नभएर ब्याङ्कले नै सकार्नुपर्ने अवस्था समेत आइसकेपछि त्यो सम्पत्ति चाहिँ ब्याङ्कको हुने भयो, तर त्यो गैर ब्याङ्किङ अर्थात् जग्गा हुनसक्छ, गाडी हुनसक्छ होइन, त्यो चाहिँ गैर ब्याङ्किङ भएर बस्छ सम्पत्ति है। स्वरोजगार लघुवित्तको एफपिए बाँडफाँड भएको छ, तपाईँलाई पऱ्यो भने तपाईँलाई बधाई दिन चाहन्छु है, परेको छ छैन चेक गर्नुहोला। त्यसै गरी चैतमा पनि रोकियो ब्याजदर घट्ने क्रम, अधिकांश ब्याङ्कले ब्याजदर स्थिर हुँदा घटाउनेमा कुन कुन ब्याङ्कमा अलिअलि घटेको र प्रायः एक हिसाबले अब बिस्तारै ब्याजदर चाहिँ स्थिर बन्दैछ भन्ने कुरा चाहिँ देखिएको छ। अधिकांश वाणिज्य ब्याङ्कले चैत महिनामा मुद्दती निक्षेपको ब्याजदर फागुन महिनाकै दरमा निरन्तरता दिएका छन्। यसअघि फागुन महिनाका लागि अधिकांश ब्याङ्कले माघ महिनाकै ब्याजदर कायम गरेका थिए। यसै गरी 3 वर्षभन्दा लामो समयदेखि घट्दो अवस्थामा रहेको नेपालको ब्याजदर घट्ने क्रम रोकिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर 3 वर्षभन्दा बढी समयदेखि घट्दो अवस्थामा थियो। चैत महिनाका लागि सार्वजनिक नयाँ ब्याजदर सूची अनुसार मुद्दती निक्षेपमा हिमालयन ब्याङ्क र नेपाल ब्याङ्कको ब्याजदर घटेको छ भने यस वाणिज्य ब्याङ्कको दुईवटाको मात्रै मुद्दती निक्षेपको ब्याज घटेको छ। हिमालयनले चैत महिनाका लागि 0.75% ब्याजदर घटाएको छ, यस्तै 0.10% ब्याजदर घटेको छ। यसबाहेक 18वटा ब्याङ्कको मुद्दती निक्षेपको ब्याज स्थिर कायम भएको छ भनेको छ। अब ब्याजदर हेर्नु छ भने खासै धेरै छैन। फिक्स डिपोजिटमा पनि अहिले 12-11% पुगेको, अहिले स्ट्यान्डर्ड चार्टरमा 6.25, एनआइसीको 6.6, एनएमबी 6.6। त्यसै गरी यो फागुनको भयो। यता चैतको हेर्नुहुन्छ भने 6.05, त्यसै गरी प्रभुको 6.1, ग्लोबल सिद्धार्थ माछापुच्छ्रेको 6, त्यसै गरी 6.25 छ प्राइम कमर्सियलको, 6.5 नेपाल मिसन मेगाको छ, 6% छ एभरेस्ट ब्याङ्कको, अरू धेरैको चाहिँ 5.6 भन्दा तल रहेको छ। अनि अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि 6 छ। धेरै जसोमा चाहिँ बढी सबैभन्दा बढी कसको देखियो त भन्दा अहिले हेर्नुहुन्छ भने 6 देखियो, 6.5, 6.25 भनेपछि 6.5लाई नै सबैभन्दा बढी मान्नु पऱ्यो क्यारे, 25, 6.6, यही एनआइसीको र एनएमबी ब्याङ्कको 6.6 सर्वाधिक ब्याजदर हो भन्दा भयो फिक्स डिपोजिटमा है।
भनेपछि ब्याज दर चाहिँ एउटा साइडवेज जाने क्रममा रह्यो। अब घट्दो क्रम लगभग रोकिन थालेको र बिस्तारै साइडवेजमा बस्न थालेको देखिन्छ। गभर्नर छनौट गर्न अर्थमन्त्रीको संयोजकत्वमा बन्यो सिफारिस समिति, को बन्दैछ नयाँ गभर्नर भनेर। अब पुराना गभर्नर लगभग लगभग नदोहोरिने जस्तो देखिएको छ। यो बजारको लागि चाहिँ एउटा राम्रो पक्ष भइहाल्यो। नेपाल राष्ट्र ब्याङ्कले गभर्नर नियुक्तिका लागि सिफारिस समिति बनाउने भएको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बनेको मन्त्री परिषद बैठकले समिति बनाउने निर्णय गरेको हो। समितिमा अर्थमन्त्री विष्णु पौडेल संयोजक रहेका छन्। यस्तै विज्ञ सदस्यमा मौद्रिक तथा वित्त व्यवस्थापन क्षेत्रका विज्ञ डाक्टर विश्वनाथ पौडेल रहेका छन्। पूर्व गभर्नर मध्येबाट विजयनाथ भट्टराई रहेका छन्। भट्टराई र पौडेल दुवै काङ्ग्रेस निकट मानिन्छन् भनेर भनेको छ। गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल आउँदो चैत्र 25 गतेबाट सकिँदैछ। अधिकारी पुनः गभर्नरमा दोहोरिने निकै चर्चा थियो, तर अधिकारी आफै आफू गभर्नरमा दोहोरिन नचाहेको सार्वजनिक कार्यक्रममै भन्दै आएका थिए। राष्ट्र ब्याङ्कको गभर्नर बन्न हाल एक दर्जनभन्दा बढीको नाम चर्चा रहेको छ। गभर्नरका लागि आकांक्षीहरूले दौडधुप बढाइसकेका जानकारहरू बताउँछन्। भनेपछि अब को बन्छ त्यो अलग पाटो हो, पुरानो नदोहोरिने भएपछि तत्कालको लागि एउटा सकारात्मक प्रभाव पर्नुपर्ने हो बजारमा भन्ने चाहिँ देखिन्छ। अन्य कुरा यथावत रहेमा है, अन्य कुरा यथावत मतलब तपाईँले बुझ्नुभयो होला। अहिले चाहिँ अलिकति देखिएको समस्या भनेको पोलिटिकल अनस्टेबिलिटीको सम्भावना हो, त्यो चाहिँ हुनु भएन। अन्य अवस्थामा चाहिँ बजारको यात्रा माथि अलिकति प्राविधिक रूपमा विकलीमा पनि त्यति राम्रो सिनारियो चाहिँ देखिएन भन्दा फरक परेन है। डेली भन्दा पनि डेलीमा एक हिसाबले करेक्सन सकिए जस्तो, तर विकलीमा भने बजारमा चाहिँ अब सुटिङ स्टार पछिको बेरिस टाइपको क्यान्डलले सुटिङ स्टारलाई भ्यालिड गरेर बसेको अवस्था छ। सो अब यो ट्रेन्ड लाइन सबैभन्दा महत्त्वपूर्ण देखियो विकलीको आधारमा हेर्दाखेरि। बोलिन्जर ब्यान्डबाट पनि हेरौँ। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पहिलो सपोर्ट मान्नु पऱ्यो हामीले विकलीको 2686तिर देखिन्छ त्यो होइन। अनि ट्रेन्ड लाइन हेर्नु छ भने लगभग लगभग 2700 भन्दा 2700मै देखिन्छ सपोर्ट होइन। यो चाहिँ विकलीको आधारमा बजारले त्यति राम्रो सङ्केत चाहिँ दिएको छैन। तर घट्दो बजारमा चाहिँ यो तपाईँको भोल्युम पनि घटेको कारणले रोकिन्छ कि भन्ने एउटा आश चाहिँ छ। डेलीबाट हेर्नु छ भने चाहिँ एउटा राम्रै करेक्सन बजारले दिएर बसेको छ। सो अब चाहिँ फर्किने हो कि भन्ने होप देखिन्छ। मैले भनिहालेँ अलिकति पोलिटिकल अनस्टेबिलिटीको सम्भावना चाहिँ देखिएको छ। त्यसले अलिकति केही बजारलाई प्रभाव पार्न खोजेको हो कि अथवा अलरेडी यसको रियाक्सन हो यो भन्ने कुरा चाहिँ अलरेडी रियाक्सन पनि हुन सक्यो नि त। यो पोलिटिकल अनस्टेबिलिटी आउँदैछ भनेर बजारमा चाहिँ अलिकति अनस्टेबिलिटी देखिएको पनि हुनसक्छ होइन। अब आगामी दिनमा डेलीमा चाहिँ हामीले हेर्छौँ भने त्यस्तो राम्रो करेक्सनमा बसेको छ डेलीको आधारमा चाहिँ। सो आशा गर्ने ठाउँ चाहिँ छ। ट्रेन्ड लाइन पनि भत्काएर अब 50 दिनको मुभिङ एभरेज चाहिँ अबको सपोर्ट हुन सक्ने सम्भावना चाहिँ छ। ओके, अब तपाईँका जिज्ञासाहरूतर्फ लाग्छु मैले। आजको जिज्ञासाको प्रतिक्रिया दिँदाखेरि हामीले एउटा बोलिन्जर ब्यान्डलाई आधार मानौँ है, अनि घटिरहेको बेला पनि कुनै अकुमुलेसन भएको फेला पर्छ कि भनेर हामी चाहिँ एडीलाई पनि हेरौँ है, अकुमुलेसन डिस्ट्रिब्युसनलाई पनि हेरौँ। यति भए लगभग लगभग हामी केही निष्कर्षमा पुग्न सक्छौँ। ल, रियाक्सनको लागि शर्माजीलाई धन्यवाद। सर नमस्ते, एचडिएल हेरिदिनुहोस्, बाई गर्न कस्तो छ भन्नुहुन्छ। एचडिएल पनि एउटा कम बढेको है, कम बढेको मध्येको कम्पनी, सायद हजुरले त्यही भएर मैले चाहिँ बटमबाट कम बढेका कम्पनीको लिस्ट पेस गरेको थिएँ, त्यही भएर हजुरले यो गर्नुभयो कि भन्ने लाग्छ मलाई। यसको सपोर्ट हेर्नुहुन्छ भने 1199 लगभग 1200को लेभलमा राम्रै सपोर्ट छ। पछिल्लो समय 1400सम्म पुगेको थियो। यसमा चाहिँ लामो समयदेखि यो लेभलमा साइडवेज पनि छ। हजुरले स्टप लस सेट गरेर जान चाहिँ मिल्छ, किन नबढेको र तल्लो बिन्दुमा रहेको मध्येको 1190 भन्दा पनि तलतिर भोल्युमसहित जान थाल्यो भने चाहिँ स्टप लस गर्छु भन्ने प्लानका साथ लिन मिल्छ सर है। कम्पनी यो फन्डामेन्टल पनि नराम्रो भन्न मिल्दैन। अब अलिकति यसमा लगानीकर्ताको कम आकर्षण हो कि जस्तो देखिन्छ। इपिएसहरू 26 होइन, 118को नेटवर्थ चाहिँ छ यसमा। अब एभरेज गर्दा हुन्छ भन्नुभएको छ। पहिलो कारोबार दिन चाहिँ अलिकति ख्याल गर्नुपर्छ होइन। अनि अर्को कुरा चाहिँ हजुरले कुन कम्पनी भन्न खोज्नु भएको त, जुन पाए त्यही कम्पनी त एभरेज गर्ने अवस्थामा आइपुगेको छैन। सरी, एमडिबी भन्नुभएको रहेछ हजुरले, एमडिबीको कुरा छ, एमडिबी नै हेरौँ। एमडिबी भन्नुभएको छ। एमडिबी चाहिँ अब हजुरको 650को लेभलसम्म आउन सक्ने सम्भावना हो। 25 रुपिसको तलमाथिको कुरा छ। बोलिन्जरको मिड ब्यान्ड तोडेको छ। सो तपाईँले 650मा आयो भने चाहिँ एभरेज मजाले गर्नुभयो हुन्छ। एउटा कन्डिसन भयो। अर्को कन्डिसन चाहिँ 709लाई ब्रेकआउट दिन्छ भने तपाईँ एग्रेसिभ बाई गर्न सक्नुहुन्छ ट्रेडको लागि है। नयाँ इन्ट्रीको कुरा गर्नुहुन्छ भने तपाईँले यहाँ 30% इन्ट्री गर्न सक्नुहुन्छ, बाँकी 30% 650मा र बाँकी चाहिँ 50% तपाईँसँग रहन्छ। त्यो चाहिँ कन्फर्मेसन आयो भने वा ब्रेकडाउन भएर अलिक तलै गयो भने यो दुईवटा कन्डिसनमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। सप्लाई कम भएकोमा राम्रो फन्डामेन्टल भएको कम्पनी हो एमटिबी। ह्याप्पी होली भन्नुहुन्छ, धन्यवाद हजुरलाई। सेल के गर्ने भन्नुभएको छ। सेलको कुरा छ। सेलको कुरा गर्दाखेरि 270मा यसको रेसिस्टेन्स हो होइन, 270मा यसको रेसिस्टेन्स छ अनि 285मा छ होइन। अहिले होल्ड गर्दा हुन्छ, 252 भन्दा माथि सस्टेन हुन्जेलसम्म होल्ड गर्दा हुन्छ। 252 बिलो लाग्छ भने चाहिँ हामी स्टप लस गर्नुपर्ने देख्छौँ है। अहिले चाहिँ होल्ड गरेर बस्दा राम्रो देखियो। यो यसको स्टप लस बिन्दु हुन्छ, 253 भन्दा तल लाग्यो भने चाहिँ। एकजना सरले मलाई म्यासेज गर्नुभएको रहेछ, उहाँले चाहिँ एसएडिबिएल 421को अनि सिएससिएल 525को छ हेरिदिनुहोस् भनेर गर्नुभएको रहेछ। एसएडिबिएल चाहिँ 434मा छ अहिले होइन। यो लेभललाई तोड्न अलि सकिरहेको छैन, यो यसको रेसिस्टेन्स एरिया हो, लगभग 456 जति तोड्नु पर्यो होइन। माइनर रेसिस्टेन्स एरियाको सामना गरिरहेछ। अब फेरि करेक्सन हुने हो भने चाहिँ तपाईँले बाई गरेको बिन्दुमा हो, तर अहिले यसमा तपाईँ पोजिसनल बन्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि 421 बिलो लाग्छ भने चाहिँ स्टप लस पनि हुन्छ है यसमा। त्यो लेभलसम्म चाहिँ हामी होपफुल बन्ने हो। पहिलो रेसिस्टेन्स 455 रहन्छ, त्यसलाई ब्रेकआउट दियो भने तपाईँले 400 500सम्मको टार्गेट चाहिँ सेट गर्न मिल्छ। फन्डामेन्टल्ली चाहिँ ठिक ठिकै खालको देखिन्छ। सिएससिएल भन्नुभएको छ। सिएससिएल फन्डामेन्टल राम्रो हाइड्रो, तर सप्लाई अत्याधिक धेरै भएको हाइड्रो पावर हो भनेर बुझ्नुहोस्। अहिले चाहिँ राम्रो करेक्सनमा आयो, अब बेच्ने बेला त होइन प्रकाश सर है। प्रकाश सरले मलाई यो म्यासेज गर्नुभएको थियो। 525को हजुरको 525को रहेछ, 500तिर आउँछ भने फेरि रिएड गर्न पनि मिल्ने देख्छु है मैले चाहिँ। कम्पनी एकदम फन्डामेन्टली चाहिँ राम्रो मध्येको हो सिएससिएल। त्यसै गरी ह्याप्पी होली सर, होलीको शुभकामना भन्नुभएको छ, धन्यवाद। हजुरको भिडियो अति नै राम्रो हुन्छ, म सधैँ हजुरको भिडियो हेर्छु। बजार प्रवेश गरेपछि धेरै कुरा सिकिँदो रहेछ। कुनै समय मलाई न्युज मन नपर्ने, म अहिले न्युज मन पर्छ र हेर्छु पनि भन्नुहुन्छ। न्युज एकदमै महत्त्वपूर्ण कुरा हो होइन। न्युज भनेको हाम्रो लागि त के भन्ने, त्यो प्राण जस्तो हो कि बजारमा लागेको मान्छेले न्युजको बारेमा अपडेट हुनैपर्छ। म न्युज किन पनि पढ्छु भन्दाखेरि आफू पनि अपडेट रहने कुरा भयो नि त होइन। तपाईँहरूलाई पढिरहँदाखेरि चाहिँ मलाई पनि थाहा हुने भयो, नत्र खासै जाँगर नलाग्न सक्छ मलाई आफै पढ्नको लागि पनि होइन। त्यो तपाईँ हामी सबैलाई त्यस्तो हुन्छ। एउटा कुरा के छ भन्दा निरन्तरता सबैभन्दा ठुलो कुरा हो। कन्टिन्युस रूपमा एउटै काम दोहोऱ्याउन निकै गाह्रो हुन्छ होइन। मैले हरेक दिन भिडियोमा न्युज पढ्नु यो तपाईँको लागि हेर्दा सामान्य लाग्छ होइन, तर मैले कन्टिन्युस रूपमा भिडियो बनाउनु, कन्टिन्युस रूपमा न्युज पढ्नु पनि आफैमा केही महत्त्वपूर्ण छ। तपाईँ प्रत्येक दिन न्युज पढ्छु मात्रै भन्नुहोस्, तपाईँ सधैँ पढ्न गाह्रै हुन्छ होइन। तर भिडियोमा आइसकेपछि अब सुन्न चाहिँ अब भिडियो सुन्नेहरूले रेगुलर सुन्नु हुने भयो होइन। प्रत्येक दिन चाहिँ अपडेट रहनको लागि मैले पनि म आफूलाई पनि अपडेट राख्नको लागि पनि भिडियोमा न्युजहरू पढ्ने गर्छु। मैले साथीहरूलाई इमान्दारितापूर्वक के भनिरहेको छु भने यदि न्युजहरूमा इन्ट्रेस्ट छैन भने स्किप गर्दा पनि हुन्छ, तर न्युज बहुतै महत्त्वपूर्ण हुन्छ है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई जोड दिन पनि चाहेँ। हजुर हुर्जा 232 किनेको छ, के गर्ने होला भन्नुभएको छ हुर्जा होइन। हुर्जाको कुरा गर्दाखेरि अहिले 249मा छ होइन, तपाईँ तलै किन्नु भएको रहेछ। यो 273को रेसिस्टेन्सतिर जाँदाखेरि चाहिँ तपाईँले बेच्नुपर्छ, दुईपटक गयो होइन। अहिले बोलिन्जरको मिड ब्यान्ड तोडेर बसेको छ र ट्रेन्ड लाइनको सपोर्टमा छ। अब होपफुल नै बन्नुहोस्, 40भन्दा माथि सस्टेन हुँदाखेरिसम्म चाहिँ हामी आशावादी बन्ने हो। त्योभन्दा तल लाग्छ भने एकचोटि बेच्दा पनि हुन्छ। एक हिसाबले भनौँ स्टप लस नै हिट हुन्छ माथि किनेकाहरूको। फेरि पनि टार्गेट 270 जतिको चाहिँ अहिले तत्काललाई राख्न सकिन्छ हामीले। ह्याप्पी होली सर भन्नुभएको छ। कुन कुन कम्पनीको बोनस सेयर खानालाई कर तिर्नुपर्छ होला, कहाँ गएर हेर्ने होला? जुन कम्पनीको लाभांश घोषणा हुँदाखेरि चाहिँ बोनस सेयर मात्रै घोषणा भएको छ र त्यसमा क्यास डिभिडेन्ड सँगै दिएको छैन, ती सबै कम्पनीको पर्छ, त्यसरी बुझ्नुहोस् है। सर अब बिपिसिएल बाई कतिमा गर्ने भन्नुभएको छ। यो बिपिसिएल भन्ने कम्पनी पनि खासै राम्रो पर्फर्मेन्स दिन नसकेको कम्पनी हो कि, यो पनि एक हिसाबले भन्यो भने बटमबाट कम बढेको, एक लट चाहिँ यसले राम्रै दियो, यो 292सम्म झरेको थियो होइन, त्यहाँबाट लगातार बढेको यो कम्पनी लगभग 524सम्म पुग्यो, एकदमै खत्रै रिटर्न दियो यहाँबाट चाहिँ लगातार, यहाँ राम्रै अकुमुलेसन गरेछन् र अनि उडाए होइन यसलाई। अहिले पछिल्लो समय फेरि पनि त्यति राम्रो चाहिँ भइरहेको छैन। 400को लेभलमा हामी 390 93तिर चाहिँ हामी बाई गर्न चाहिँ मिल्छ यसलाई है। अनि यसको मुभको एक्सपेक्टेसन लगभग 380तिरकै हो है, सरी 400 390तिर किनेर 480 जतिको टार्गेट राख्न सक्छौँ। छिटोभन्दा पनि बिस्तारै चाहिँ कन्फर्म रूपमा चाहिँ लाभ दिने कम्पनी चाहिँ हो है फेरि यो। र तपाईँले यसमा स्टप लस राख्नुहुन्छ भने 390 बिलो विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस पनि हुन्छ है त। एसडिएल 1320को बाई छ, के गर्ने होला भन्नुभएको छ। एसडिएलको कुरा मैले अघि नै गरिसकेँ है। सेम टु you गुरु भन्नुभएको छ, धन्यवाद। पिएफएल भन्नुहुन्छ, मर्जरको कुरा फेरि आएको छ यसको होइन, पिएफएलको मर्जर सम्बन्धी हल्लाहरू आएको थियो। अहिले टेक्निकल्ली चाहिँ बाई गर्ने अवस्थामा देखिँदैन है फेरि पिएफएल। यो बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकआउट दियो 460 भन्दा माथि भने जानुहोस्, होइन भने यसको यात्रा लगभग लगभग 397 400सम्म झर्न सक्छ भन्ने चाहिँ देखियो है त। पिएफएलको कुरा गर्दा प्राविधिक हिसाबले। Happy Holi stock ideas family भन्नुहुन्छ, thank you so much. माइक्रोको support कतिमा छ गुरु भन्नुहुन्छ, केएमसिडिबी। केएमसिडिबी कालिका माइक्रो फाइनेन्सको अहिले एक हिसाबले 1050मा अलिक राम्रै सपोर्ट देख्छु म चाहिँ होइन। 1050को बिन्दुमा आउँछ भने हामी यहाँनिरबाट मजाले जोखिम लिन सक्छौँ। अहिले पनि यसले राम्रै रियाक्सन दिएको छ। अब सन्डेको दिनमा यो आजको क्लोजिङ पछिल्लो क्लोजिङभन्दा 1097 1100 भन्दा माथि विथ भोल्युम क्लोज दिन थाल्यो भने तपाईँले बाई गर्न मिल्छ लास्टतिर है। यदि त्यो भएन, योभन्दा तल तल सस्टेन हुन थाल्यो भने चाहिँ तपाईँले 1050तिर आउँदा जोखिम लिन सुरु गर्नुहोस्। र बढीमा झर्ने बिन्दु भनेको 1000सम्म हो, त्यहाँसम्म आउँछ भने त मजाले किन्न मिल्ने स्टक चाहिँ हो है। अहिले पनि तपाईँले अब जस्तो बढिहाल्छ कि भन्ने फिल हुन्छ भने नयाँ इन्ट्री हो भने त 30% चाहिँ इन्टरडे लोमा मजाले किन्न सकिन्छ है यो लेभलमा। केएमसिडिबी। आरएफपिएलको बारेमा हजुरको विचार राखिदिनु होला सर, निकै घटेको छ भन्नुहुन्छ। आरएफपिएल यो चाहिँ निकै बढेको थियो, त्यसकारण निकै बढ्यो घट्यो होइन। अहिले पनि फेरि सपोर्टभन्दा तल तल नै क्लोज दिन खोजिरहेछ होइन। यसको स्पष्ट रिभर्सलको सङ्केत नआउँदासम्म चाहिँ तपाईँ नलाग्नु भए पनि हुन्छ भन्ने सुझाव हो मेरो। घट्न चाहिँ राम्रै घट्यो, बढ्न पनि खत्रै बढेको थियो होइन। 27.30 27 लाख किता थियो। 10 मेगावाटको यो प्रोजेक्ट चाहिँ फन्डामेन्टली अलि राम्रै देखिएको थियो, त्यस कारणले पनि यसलाई राम्रै बढायो भनौँ। अपरेट भएको थियो एकदमै राम्रोसँग। अहिले भएकै बिन्दुबाट पनि धेरै माथि पुगेको छ, 1400 1500 पुगेको कम्पनी हो नि त यो। अब जानुभयो भने चाहिँ तपाईँले लगभग यो लेभललाई स्टप लस मान्नु पऱ्यो कि 740 बिलो लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले चाहिँ जान मिल्छ। अब डिस्ट्रिब्युसन चाहिँ अब यति घट्दा पनि अझ यहाँ सार्प डिस्ट्रिब्युसन भने देखिएको छैन है, साइडवेजमै देखिएको छ। थोरै थोरै जोखिम लिन मिल्यो स्टप लस सेट गरेर। र यसको यदि चाहिँ बोलिन्जरको मिड ब्यान्डभन्दा माथि लगभग तपाईँको 835 भन्दा माथि चाहिँ विथ भोल्युम जान्छ भने एउटा बोन्स ब्याक हुनसक्छ, त्यो 950 बढीमा, सरी 983देखि अनि 1200सम्म। र यो पुरानो हाई तोड्ने सम्भावना चाहिँ अत्यन्तै कमजोर छ। अब चाहिँ एउटा लोवर हाई बन्न चाहिँ यो कम्पनी जानुपर्ने हो भन्ने चाहिँ लाग्छ है मलाई। एउटा लोवर हाई चाहिँ बनाउनु पर्ने, ठाडै घट्नुभन्दा पनि एउटा यहाँनिर साइडवेज बस्यो, अब एउटा लोवर हाई बनेर यसरी आउनुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछिको करेक्सन बिन्दु भनेको 600 जति देखिन्छ। खानी खोला किन्दा कस्तो छ भन्नुहुन्छ केकेएससी।
हानी खोला अहिले चाहिँ त्यति बेटर देखिएन है। बोलिन्जरको मिड ब्यान्ड माथि क्लोज भएर बाई गर्नुभयो भने राम्रो होला। गइहाल्नुभयो यदि तपाईँ भने 350 बिलो लाग्छ भने स्टप लस गर्नु होला। तर डिस्ट्रिब्युसन चाहिँ देखिया छ। नमस्कार, ट्रेडरको लागि पनि यस्ता स्टक लौ न सर भन्नुहुन्छ होला। ट्रेडर ओरिएन्टेड स्टक पनि म ल्याउने कोसिस गर्छु है। ह्याप्पी होली भन्नुहुन्छ। एमएचएल र एसपिडिएलमा कुन बाई कतिमा गर्ने भन्नुहुन्छ। एमएचएलको अलिकति अपरेटरहरू भएको जस्तो सङ्केत देखिएको छ होइन। तपाईँलाई पहिलेदेखि भनिरहेको छु, घट्नै मान्दैन, घट्नै मान्दैन, अलिकति घट्छ फेरि बढिहाल्छ। 420तिर हामी मजाले बाई गर्नु मिल्छ। स्टप लस पनि 420 below with volume close हुन्छ होइन। अनि यसको रेसिस्टेन्स नजिकको चाहिँ 445 हो, त्यो तोड्यो भने चाहिँ यो कम्पनीले 500 जतिको यात्रा दिन सक्छ यो एमएचएलले। एसपिडिएलको कुरा छ, एसपिडिएल पनि एकचोटि त राम्रै बढ्यो क्यारे होइन, फेरि करेक्सनमा छ अहिले पछिल्लो समयमा, डिस्ट्रिब्युसन नै देखिन्छ। राम्रो सपोर्ट चाहिँ 326को लेभलतिर छ, अनि 336मा पनि आफैमा सपोर्ट छ। स्टप लस चाहिँ 326 बिलो भोल्युमसहित लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले पहिलो टार्गेट 356, दोस्रो चाहिँ 374 जतिको टार्गेट राखेर जान सकिन्छ। बढ्न चाहिँ यो पनि पछिल्लो समय अलिक राम्रै बढेको मध्येको कम्पनी पर्छ है एसपिडिएल पनि। राम्रो सल्लाहको लागि भन्नुभएको छ, धन्यवाद। धन्यवाद सरलाई पनि। होलीको शुभकामना दिनु। एसआइएफसी के गर्ने भन्नुहुन्छ। एसआइएफसी त धेरै राम्रो सपोर्ट एरियामा आउन थाल्यो होइन, त्यस कारण अब चाहिँ स्टप लस गर्ने भन्दा पनि एभरेज गर्नेतर्फ सोच्नु पर्ला। 500 भन्दा तल जान्छ जस्तो मलाई लाग्दैन। 43 पोइन्टको कुरो छ र जसरी घटेको छ बढ्न थाल्यो भने फाइनेन्समा धेरै दिन लाग्दैन। अब करेक्सन भएको बेला बेच्नुभन्दा पनि सिचुएसन हेरेर कन्फर्मेसन आइसकेपछि रिइन्ट्री गरेर चाहिँ लस कभर गर्दा राम्रो होला भन्ने सुझाव रह्यो सर मेरो चाहिँ। ऊर्जा एनएचपिसीको टेक्निकल एनालाइसिस भन्नुहुन्छ, ऊर्जाको कुरा हामीले गरिसक्यौँ है। एनएचपिसीको हेरौँ है, नेसनल हाइड्रो पावर 216 आफैमा एउटा सपोर्ट हो अनि यसको टार्गेट चाहिँ तपाईँको 240 बन्छ। फेरि पनि एउटा राम्रो करेक्सनमा बसेको छ, केही जोखिम लिन मिल्छ मलाई लाग्छ यहाँनिर है। तपाईँ केही जोखिम एड गर्न सक्नुहुन्छ अथवा बाई गर्न मिल्छ। बढीमा करेक्सनमा 200को लेभलसम्म आउने हो, बाई गर्न मिल्छ यो लेभलमा भन्ने लाग्छ एनएचपिसीमा। 468मा किन्यो, गल्ती त भएन भन्नुहुन्छ। हामीले 468को बाई हाई क्याप अपरेट गर्ने प्रयास भइरहेछ होइन। अब let's see हेरौँ, अब यो ग्याप फिल गरेर माथितिर लाग्यो भने तपाईँले राम्रै गर्नुभयो भन्न सकिन्छ होइन। ग्याप फिल गरेर पनि जान सकेन, यो 483को लेभललाई ब्रेकआउट दिन सकेन भने यसले रिस्क पनि बढ्यो भनेर बुझ्नु पऱ्यो। मैले चाहिँ के बुझेको भन्दाखेरि अब हुन त अब अपरेटरहरू लाग्यो भनेपछि त्यो स्टकमा जोखिम लिएर बाई गर्ने धेरै हुनुहुन्छ, तपाईँ पनि त्यसमा पर्नुभयो। यो अपरेटर नलागिकन यस्तो भएको छैन होइन। त्यस कारणले अब मैले त अब स्टप लस सेट गरेर जान मिल्छ यो लेभलमा भनेको थिएँ। 443 बिलो लाग्छ भने स्टप लस हुन्छ, त्यहाँ बाई गरिसकेको यदि तपाईँले। र यहाँनिरबाट चाहिँ कस्तो भन्दाखेरि मुभ चाहिँ राम्रो आउन सकेन, यहाँ भोल्युम चाहिँ तल तल आउन खोज्यो भने चाहिँ अब स्टप लस गर्नु होला। तपाईँले माथि नै किन्नु भएको छ होइन। 484को ब्रेकआउट दियो भने चाहिँ यसमा एउटा राम्रो मुभ आउँछ, त्यो सम्भावना कतिको त भन्दा 540सम्मको आउन सक्छ है, यदि त्यो लेभललाई ब्रेकआउट दियो भने। त्यो सन्डेको दिनमा यसको बिहेभ हेर्न जरुरी छ। ह्याप्पी होली भनेको छ। बिएनटीको सेलिङ टार्गेट भन्नुभएको छ। बिएनटी त अब मुभै छैन होइन, र पनि फेरि अब फर्किहाल्यो भने पहिलो टार्गेट 14,175। भेरी इन्फर्मेटिभ thanks भन्नुहुन्छ, धन्यवाद। एचडिएलको मैले भने, मैले जिएमएलआईको सेयर सेल गरेको आज 3 बजेसम्म नि डब्लुसी भएको छैन भन्नुहुन्छ। आज ट्राई गर्नुहोस् त हुनसक्छ। अब ह्याप्पी होली, हामी सबै लगानीकर्ताको पोर्टफोलियो हरियो होस् भन्नुभएको छ, धन्यवाद। बुलमा लो क्याप भन्दा पनि high cap mid cap fundamental राम्रो भएकोले राम्रो प्रफिट दिन्छ होला होइन र भन्नुहुन्छ। लो क्यापले त दिनुसम्म दिइसक्यो नि सर, के राम्रो के नराम्रो भन्नु होइन, टाइमिङ पहिचान गर्नु सक्नु पर्यो। बुल आउनुभन्दा अगाडि नै लो क्यापहरूले 2 गुणा 3 गुणासम्म दिइसक्यो, हाई क्यापबाट 2-3 गुणा पाउन त गाह्रै पर्छ, तर ढुक्कसँग फाइदा खान चाहिँ सकिन्छ। जति आउँछ एउटा कन्फिडेन्स तपाईँको मुटु ढुकढुक नबनाइकन है, लो क्यापहरूले त फाइदा पनि दिने टेन्सन पनि दिने हो कि एक दिन वात्तै बढ्छ अर्को दिन वात्तै घट्छ, ला बर्बाद हुने हो कि डुब्ने हो कि भन्ने तनाव चाहिँ लगानीकर्तामा सधैँ दिने खालको लो क्याप हो। भने हाई क्याप बढ्न थाल्यो भने ढुक्कसँग लगातार बढ्दै जान्छ। तपाईँ जुनसुकै हाई क्यापमा पनि बढोत्तरी हुँदाखेरि लगातारै पाउनुहुन्छ। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, अब एचआरएलको बढोत्तरी हेर्नुहोस्, यहाँबाट सुरु भएको लगातार बडो मिठोसँग बढ्यो होइन, घट्दाखेरि पनि बेच्ने मौका दिएको हो। तपाईँ अघि भर्खरै हामीले बिपिसिएलमा पनि त्यो देखाएको थियौँ होइन, हेर्नुहोस् त यहाँबाट लगातार बढ्यो, बेच्ने कति मौका दियो दियो होइन। अनि त्यसमा लो क्यापमा चाहिँ तपाईँको जति पनि बढ्यो नि तिनीहरूले बेच्ने मौका चाहिँ प्रायः दिँदैन। एनएफएस नै हेर्नुहोस् न तपाईँले, सप्लाई कम भएकोमा यहाँबाट जब घट्न थाल्यो गुटुङ टुङ घट्यो नि त, हुन त एभ्रिडे 2-4 दिन त बेच्न पनि राम्रोसँग दिएन होइन, त्यसपछि गुटुङ टुङ घटेर एकैचोटि 1200 मौकै नदिए। एकदम अल्ट्रा लो क्यापमा चाहिँ देखाउँछु ल एउटा कम्पनी हजुरलाई, सायद यो बिएचपिएल भन्ने होला, यसले त अचम्मै गरेछ, फेरि बढ्न थालेको रहेछ है तपाईँको यो लेभलबाट। अब हाई क्यापले दिन्छ कि लो क्यापले दिन्छ के भनौँ तपाईँलाई, 319को कम्पनी कहाँ पुग्यो त 1200, 4 गुणा भयो। यति देला कुनै हाई क्यापले? I think it's impossible होइन। सो लो क्यापहरूले चाहिँ बहुत दिइसके, त्यस कारण अब कम्पेयर गर्दाखेरि चाहिँ लो क्यापभन्दा अब चाहिँ हाई क्यापले दिन्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। इभन त्यसमा पनि ग्यारेन्टी चाहिँ छैन। एनडब्लुसिएल पनि अहिले साइडमा छ सर भन्नुहुन्छ, हजुर भन्नुहुन्छ। एनडब्लुसिएल यो पनि अब सप्लाई कम भएको झुरेस्ट कम्पनी नै हो, केही पनि छैन। फन्डामेन्टलमा सबै राम्रो माइनसमा देखिएपछि त झुरेस्ट नै भन्नु पर्यो। तर यस्तै झुरेस्टहरू पनि 1000-1200मा छन्। 101 राम्रो फन्डामेन्ट भएका ब्याङ्कहरू 250मा छन् होइन। सबै डिमान्ड एन्ड सप्लाईको खेल हो। एनडब्लुसिएल 955मा आयो भने चाहिँ जोखिम लिन मिल्यो। यो त पर्फेक्टको नि सुपर पर्फेक्ट निस्क्यो त। हजुरले भन्नुभएको मध्येबाट 3वटा पोर्टफोलियोमा गरी एमएफआइएल बाहेक सबै छ यही रेन्जमा किनेको भन्नुहुन्छ। ल ठिक छ, बधाई छ हजुरलाई, राम्रो कमेन्ट गर्नुभयो भन्नुहुन्छ, धन्यवाद। एमएनबिबिएल एक इयर पहिले बाई गरेको थिएँ 370मा, अहिले पनि त्यही रेन्जमा छ हौ सर भन्नुहुन्छ। मैले भने नि मुक्तिनाथहरू यस्ता कम्पनीले गर्ने नै त्यही त हो। पोर्टफोलियो म्यानेजमेन्टको एउटा पार्ट हो सर, सबै लगानी यस्ता मात्रै गर्नु भएन र सबै लगानी जोखिमपूर्ण कम्पनीमा पनि गर्न सकिँदैन होइन। गर्नेले त के पनि गरेको छ भने तपाईँले चाहिँ त्यो गर्नुभयो होइन। मैले चाहिँ यसबाट धेरैचोटि ट्रेड गरेर पनि कमाएको छु, ट्रेड नै भनौँ होइन। म 370तिर आउँदाखेरि प्रायः जसो म केही न केही किनिरहेको हुन्छु, 400 माथि जाँदाखेरि चाहिँ केही न केही बेचिरहेको हुन्छु यसमा होइन। तपाईँ चुपै लाएर बस्नुभयो कि जस्तो पनि लाग्यो होइन। नाफा बेला बेलामा नदिएको पनि होइन यसले होइन। लगभग तपाईँको 345बाट त एकचोटि लगभग यो 475 74तिर पुग्यो। मैले यही बेला मुभ आउँछ कि जस्तो लागेर यो 360तिर किनेको थिएँ होला जहाँसम्म। मैले माथि टुप्पोमा त सकिनँ, तर यो लेभलमा चाहिँ मैले बिक्री गरेँ हो राम्रै प्रफिट कमाएर। त्यसपछि प्रत्येक करेक्सनहरूमा धेर थोर लिने गरेँ हो मैले 70को लाइनमा। अहिले चाहिँ मैले लिइसकेको अवस्था चाहिँ छैन है। त्यस कारण मुभ आउँदाखेरि राम्रै कम्पनीमा पनि पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी लिनुहोस्, नत्र हेरेको हेरे भइन्छ भन्ने सुझाव पनि हजुरलाई दिन चाहेँ मैले है। सरको हरेक कार्यक्रम सधैँ हेर्ने गर्छु र सूचना जानकारीहरू लिने गर्छु। मलाई टेक्निकल चार्ट कसरी हेर्ने जान्ने इच्छा छ, बताइदिनुहुन्छ कि सर? अब यो महासागर हो नि सर, यो भिडियोमा दुई चार शब्दमा टेक्निकल एनालाइसिस सिकाउन म अलिक सक्दिनँ नि त है। मैले त्यससँग सम्बन्धित मेरो युट्युबमा गएर हजुरले सिक्नको लागि चाहिँ लर्न एन्ड अनमा केही भिडियोहरू छन्, हजुरलाई केही त्यहाँ सहयोगी हुन्छ कि एकचोटि त्यो त्यहाँनिर भिजिट गर्ने सल्लाह चाहिँ दिन्छु। जस्तो तपाईँ मेरो च्यानलमा जानुभयो भने चाहिँ यहाँ क्लिक गरेर यहाँ हेर्नुहोस् त यो प्लेलिस्ट छ होइन, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि हजुरलाई चाहिँ यो लर्न एन्ड अनमा जानुभयो भने केही तपाईँलाई सिक्नको लागि अथवा केही न केही जानकारीमूलक लर्नर्सहरूको लागि एक भिडियोहरू चाहिँ मैले राखिदिएको छु। कसरी तिर्ने बोनस सेयर बाबतको कर होइन, सूर्योदय, वामी, एसआरएलआई, सिएचडिसी लगायतका कम्पनी टिप्सहरू लगानीकर्ताहरूले आफूभन्दा जान्नेहरूले भनेका टिप्सहरू पनि यहाँ छोटो क्लिप्सहरू छ मसँग होइन। अप्सन हकप्रद सेयर र बोनस सेयरको बारेमा केही जानकारीहरू छ, पोर्टफोलियो मिलाउने तरिका, लगानी डुब्न नदिने चार उपायको बारेमा छ। रविन्द्र सरले लेख्नुभएको लेखबाट जोडेको छु। राइट सेयर परिलामी होइन, केही जानकारहरू, केही योभन्दा अगाडिका जानकारहरूका केही भनाइहरू पनि मैले बेला बेलामा चाहिँ यसरी लगाइदिएँ। यहाँ चाहिँ भिडियोहरू बनाएको छु। ठ्याक्कै टेक्निकल विश्लेषणका पार्टहरू त अलिक कम नै होलान् होइन, र पनि केही न केही यहाँ सिक्न मिल्ने खालका कम्पनीहरू चाहिँ हजुरमा चाहिँ यो लर्न एन्ड अर्नमा मैले राखिदिएको छु। यहाँ भिजिट गर्न सल्लाह पनि दिएँ है। दामी छ हजुरले गरेको भिडियो भन्नुभएको छ, thank you so much. साथीहरूलाई यो भिडियो हेर्नु भएको छैन भने बटम लागेका केही कम्पनीहरू यहाँ मैले भिडियो बनाउने प्रयास गरेको छु, यो भिडियोमा भिजिट गर्नुहोला। ह्याप्पी होली भन्नुभएको छ। एमबिएलबी बाईको लागि लास्ट चान्स स्टप लस अनि टार्गेट एमबिएलबी। अब यो तपाईँले एमबिएलबी भन्ने कम्पनी नै छैन है, मलाई लाग्छ तपाईँले जेबिएलबी भन्नुभयो कि जस्तो लाग्यो है। जेबिएलबी बाई जोनमा छ सर अहिले है। यो बढीमा आउने 1321सम्म हो, यही लेभलबाट बिस्तारै किताहरू जोड्न थाल्दा हुन्छ। माथि परेकोले एभरेज गर्ने पनि यही बेला हो। एमएलबिएल भन्नुभयो कि जेबिएल? अब यहाँ अर्को सरले एउटा सुझाव दिनुभएको रहेछ, म जस्ताको तस्तै पढिदिन्छु, केही फरक परेन। बटम लागेको भन्दा पनि पब्लिक सेयर र पेड अप क्यापिटल अनुसारको लो प्राइस हेर्दा राम्रो होला नि होइन सर? यस्तै धेरै उदाहरण छन्। उदाहरणको लागि साहस 1.25 करोड किता भएको कम्पनीलाई 510 हाल्नुभन्दा बरुण 50 लाख किता भएकोलाई 570 हाल्नु, जेबिएल झन्डै 50 लाख किताको 1390 हाल्नुभन्दा उत्तिकै फन्डा भएको 14.5 लाख किताको नाडिपलाई 910 हाल्नु कता कता सुरक्षित र राम्रो होला जस्तो लाग्छ। भलै टेक्निकल रूपमा चाहिँ माथि पुगेको महँगो जस्तो लाग्छ, यद्यपि अहिलेका लगानीकर्ताहरू त्यत्तिको एनालाइसिस गर्न नसक्ने पनि सायदै होलान् भन्नुभएको छ। हजुरको विश्लेषण चाहिँ अब सप्लाईको आधारमा रह्यो होइन, तर अब जस्तो तपाईँले जेबिएलबी भन्दा नाडिप भन्नुभयो नि त, मैले नाडिपलाई ट्रेडिङ स्टकको रूपमा जहिले पनि दिने गरेको छु नि त। हजुरले सायद अब एउटा मात्रै भिडियो तपाईँ सुन्नुभयो भने चाहिँ मैले के भनिरहेको छु भन्ने कुरा अलिकति कन्फ्युजन भयो होला हजुरलाई होइन। नाडिप जस्तो कम्पनी यो पनि मैले कुनै दिन वाचलिस्टमा राखेको, ट्रेडिङको लागि बेस्ट छ है, यो सप्लाई कम भएको भनेको छु। यसबाट चाहिँ क्यापिटल गेनको अपेक्षा राख्न सक्छौँ, तर लाभांशको अपेक्षा राख्न सकिँदैन। त्यसको ठिक विपरीत जेबिएलबीबाट हरेक वर्ष अझ केही वर्षहरूमा मजाले तपाईँले लाभांशको एक्सपेक्टेसन राख्न सक्नुहुन्छ र मूल्य पनि अहिले यसको चाहिँ अल टाइम लोको नजिक भन्न खोजेको चाहिँ मैले त्यसरी हो होइन। त्यसरी त तपाईँको फन्डामेन्टल राम्रो भएका, सप्लाई कम भएका माइक्रो फाइनेन्सको छुट्टै वाचलिस्ट पनि मैले बनाइदिएको छु नि त होइन। तर यो भिडियोमा मैले के कुरालाई फोकस गरेँ भन्ने कुरा हो सर है। अब एउटै भिडियोमा सब थोक दिन नसकिँदो रहेछ। फन्डामेन्टल र बटम सबै हेर्दा मुक्तिनाथ, साहस, निफ्रा, एनटिसी, एसआरएलाई देखियो, धन्यवाद हजुरलाई भन्नुहुन्छ सर। सेम टु you भन्नुभएको छ। सरको भिडियो राम्रो लाग्छ, गहिरो स्टडी हुन्छ, thank you भन्नुहुन्छ, thank you so much. अपरेटरको holding बाँकी छ नै छ अरू अपरेटर एक्जिट भइसक्यो भनेर चार्ट अर इन्डिकेटर टुल्स युज गरी कसरी थाहा पाउन सकिन्छ, प्लिज नेक्स्ट भिडियोमा भन्नुभएको छ। अब हेर्नुहोस्, होल्डिङ मात्रै हेरेर पनि नसकिँदो रहेछ कि, बरु तपाईँले एउटा इन्डिकेटर छ नि यो एडी भन्ने, एडी इन्डिकेटरलाई युज गरेर पनि युज कित्ताहरू सेल भइरहेछ कि बाई भइरहेछ भन्ने कुरा चाहिँ तपाईँले अकुमुलेसन र डिस्ट्रिब्युसनबाट चाहिँ यही एडीबाट होइन। जस्तो अब यो जेबिएलबी किन बढ्दैन त, किन बढिरहेको छैन त भन्दा यसमा अझै पनि ठुलो कित्ताहरू सेल नै गरिरहेछन्, बिस्तारै रिटेलरहरूले बाई गरिरहेछ, कुनै न कुनै दिन अपरेटरले बाई गर्यो भने चाहिँ मुभ आउँछ। जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँसम्म चुप लाएर बसेको, यहाँनिर एडीमा अलिकति हाई लाग्दा बित्तिकै त्यसपछि एउटा मुभ आयो नि त। यो घट्दो क्रममा जबसम्म एडी तल तल झरिरहेको हुन्छ त्यतिन्जेलसम्म कित्ताहरू बिस्तारै किनिरहेको हुन्छ अथवा ठुलो कित्ता बाई गरेको हुँदैन। ठुलो कित्ता बाई गरेपछि के हुन्छ त, त्यो बढ्न सुरु गर्छ। तपाईँ धेरै कम्पनीहरूमा त्यो यो फ्लोर सिटबाट झुकिन्छ भने हामीले यो एडी भन्ने इन्डिकेटरबाट पनि पहिचान गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो तपाईँलाई म अरू पनि इक्जाम्पल दिन सक्छु, जस्तो एसिएल बिएसएल भन्ने हेरौँ है त, कसरी काम गर्छ त एडीले भन्ने कुरा है। ल हेर्नु है, अब यहाँनिर चाहिँ यहाँ साइडवेज बसेको थियो, जब एडीको लाइन माथितिर फर्किन थाल्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मुभ आयो है। तबसम्म मुभ कायम रह्यो जबसम्म एडीको लाइन चाहिँ माथितिर फर्किरहेको थियो। अब एडी तलतिर झर्न थालेपछि यहाँ तपाईँ निसन्देह रूपमा चाहिँ यसको चाहिँ थोरै के पाउनुभयो त, करेक्सन पाउनुभयो। अब फेरि यहाँनिर आइसकेपछि एडीले थोरै माथितिर जाने हो कि भन्ने सङ्केत गरेको छ। अब आइतबारको दिन पनि एडी माथितिरै लाग्यो भने यसको करेक्सन लगभग सकियो र यसले नयाँ मुभ दिँदैछ भन्ने कुरा चाहिँ अब यो अकुमुलेसन हुन थाल्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यस कारणले त्यो हामीले फ्लोर सिटबाट झुकिन्छ भने यो एडी भन्ने इन्डिकेटर एकदम सिम्पल पनि छ, माथितिर गइरहेछ भने अब बढ्ने सम्भावना, तलतिर झर्न थाल्यो एउटा लेभलबाट निश्चित रूपमा बढेर चाहिँ एडी तल फर्किन थाल्यो भने चाहिँ अब डिस्ट्रिब्युसन हुनसक्छ है भन्ने कुरा चाहिँ देखिन्छ। जस्तो तपाईँको एनआरआइसीमा हेरौँ, हेर्नुहोस् त, यहाँ एनआरआइसीमा तपाईँ देख्न सक्नुहुन्छ तीव्र रूपमा माथि बढ्यो, यहाँ अलिकति बढ्न गाह्रो मानिसकेपछि यहाँ पनि साइडवेज बसेको छ कि एडी, हेर्नुहोस् फेरि माथि फर्किएको छ, यो अझै पनि माथितिर लाग्यो भने यसले ब्रेकआउट दिन्छ है। त्यसै गरी एचआरएलको हेर्नुहोस् त, यहाँ एडीमा तीव्र तरिकाले डाउन भयो, यहाँ पनि माथि पनि मूल्य त्यही तरिकाले, अब यहाँ हुक बनाएको छ, यहाँ पनि मूल्य चाहिँ बढ्ने कोसिस गरेको छ। एकदमै राम्रो सजिलो इन्डिकेटरको रूपमा मैले एडी, त्यही भएर मैले तपाईँलाई धेरै जसो एडी देखाइरहेको हुन्छु होइन। यसबाट चाहिँ तपाईँले बेचे कि राखे भन्ने कुरा चाहिँ तपाईँलाई बुझ्न सजिलो हुन्छ। आरएफपिएल भन्ने स्टक पनि हेरौँ न, यो एडी इन्डिकेटरको बारेमा चाहिँ मैले त्यो लर्न एन्ड अनमा चाहिँ डिटेल भिडियो पनि बनाएर राखिदिएको छु एकचोटि। यसको चाहिँ तपाईँले यहाँ हेर्नु न, मुभ जाँदाखेरि चाहिँ यहाँ साइडवेज पछि मुभ, यहाँ एडी लगातार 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 जबसम्म चाहिँ एडी बढ्यो तबसम्म यसको पनि मूल्य बढ्यो। यहाँबाट एडीमा थोरै डाउन सुरु भएपछि यसको पनि मूल्य डाउन हुन सुरु भयो, अथवा मूल्य डाउन हुन सुरु भएपछि एडी चाहिँ डाउनतिर देखियो भन्न खोजेको। बुल सकियो, हामी हेरेको हेरे 30% लस भन्नुभएको छ। अब अहिलेसम्म पनि 30% लसमा हो भने चाहिँ तपाईँले केही न केही मिस्टेक चाहिँ गर्नुभयो भन्ने लाग्छ। साहसको बाई पोइन्ट स्टप लस भन्नुभएको छ। साहसको त मैले त्यो भिडियोमा डिटेल नै भनिदिएको छु त होइन। साहसको कुरा गर्दाखेरि यो फन्डामेन्टल्ली राम्रो कम्पनी हो भन्ने कुरा गरिहालेँ मैले। इपिएसहरू वितरणहरू मुनाफाहरू सबै राम्रो छ। बाइजोन हो, 490देखि 500को लेभलतिर बाई गर्ने, 490 भन्दा पनि तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्न पनि हामी सक्छौँ है। लङ टर्मको लागि पनि राख्न मिल्ने फन्डामेन्टल राम्रो भएको कम्पनीको रूपमा तपाईँले बुझ्नुभयो भने चाहिँ त्यो बेटर हुन्छ। ल, आजको लागि चाहिँ मैले जिज्ञासा र प्रतिक्रिया यति राखेँ र बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।